Morning everyone. आज चाहिँ म बिहानभन्दा पनि 6 बजी उठेर ओछ्यानहरू अघि नै मिलाइसकेको थिएँ, फेरि पनि केटाकेटी भएको घरमा के चाहिँ मिलाउनु पर्ने छ। मोटाएर हौ फेरि आम्मामा, भैँसीभन्दा भैँसी जस्तै देखिन थालेको छ। मेरो चाहिँ अनि छोरालाई चाहिँ मैले भर्खर सुताइसकेँ, अनि मेरो भाइ र अनि छोरी चाहिँ स्कुल गइसक्यो। मेरो छोरा चाहिँ सुतिसक्यो। अनि छोरी उठेछ। आम्मामा, अलिकति बोल्नु पो हुँदैन त, कुखुरा सुताइछ हौ फेरि मेरो छोरा त, यस्तो कुखुरा सुताइछ कि। फेरि पनि मेरो छोरा चाहिँ सुत्यो, बल्ल बल्ल हल्लाएर सुताएँ। अब म मेरो दिनचर्या दिनमा मैले के के गर्छु सबै म देखाउँछु है त। चारो पकाउनु पर्ने छ, थालिँदैछ। म चाहिँ मेरो छोरा सुतेको बेला हल्का यो ढाका टोपी बुन्छु टाइम पासको लागि। त्यत्तिकै छोरा सुतेपछि के गर्नु के गर्नु हुन्छ हुन्छ भन्दा पनि अब टाइम पासको लागि त्यत्तिकै बस्नु भन्दा त भनेर मैले चाहिँ यसो टोपी बुन्छु। अनि अहिले चाहिँ मेरो छोरा सुतेको छ, म एकछिन टोपी बुन्छु। गाइस, आज चाहिँ हामी माथिल्लो घर विमला दिदीकोमा के खानु आँटेको भन्नु त?
म चाहिँ काँक्रा खाँदैछु।
काँक्रा अनि अमिलो भोगटे चाहिँ नुन खोर्सानी अनि योसँग चाहिँ हामीले
लु बुवा, जिरा खानुहुन्छ? छैन, नुन अर्ग्यानिक जुस।
यहाँ अलिकति चिरिप्प गाउँले जीवन यस्तै त हो नि, जुस होइन, यो हाम्रो जुस हो, कोदोको जुस खानु आँटेको छौँ।
जुस हौ। अर्ग्यानिक जुस, कोदोको जाँड,
गाई छ, हाम्रो गाउँले जीवन यस्तै छ।
अर्ग्यानिक जुस अरे।
काँक्रा
पिरो पिरो काँक्रा, अर्ग्यानिक काँक्रा, पहाडको काँक्रा।
चाहिँ व्रत बस्ने मान्छेको एकदम सादा हो क्या यो शिवजीको
भात, स्पेसल भात, फ्राई राइस हो, फ्राई राइस,
साउने व्रत बसेको छ क्या यो मान्छे चाहिँ, छिङ्गु चाहिँ। अनि मेरो छोरा
फ्राई राइस भन्नु न।
आप्चु आप्चु आङ, मेरो छोरा चाहिँ चुस्दैछ अम्दा। ए खुसी भएको, मोबाइल हेर्नु पाएपछि खुसी, तर मोबाइल हेर्नु दिनु हुँदैन नि, बाबाले कट्टी गर्नुहुन्छ नि, कट्टी है। अनि अब हामीले चाहिँ यो कति लट भयो अरे दिदी टिपेको साग? दुई लट, दुई लटको सागहरू हेर्नु है, यहाँ खाने भने सम्पर्क गर्नु, हामी पठाइहाल्छौँ।
घोक्रेछ नि त नदेखेर।
ल है माया।
कसलाई खान हो नि दिदी, फाल्नु त क्या।
औ तल्लो घरको तल्लो गाउँकोहरू सक्यो टिपेर?
सक्यो है।
दबाई हाल्नु आउँछ
पनि एक गर्छ क्या हो कि सकाल जाई पठायो
अहिले साग दिएको
सकाल जाए जस्तो सागै खायो होला उसको आमाले भाजेर।
मैले साग फाल्दै क्या। अँ होइन, ऊ के अरे छाना थियो क्या, भुट थिच्छ नि, त्यही भएर साग त मैले फाल्दैन छैन हौ। साग फ्याल्दै भन्छु, अर्को साग अर्कोलाई भन्छ।
अनि एहे एहे गरेपछि के हाल्छ सागबारीमा साग नहाल्छु।
यहाँ छाडी आएको क्या फेरि। एका मासको फेरि बाहिर जाँदा एका मासको गयो भने त फेरि।
हजुर हजुर, तर एकदम राम्रो हो नि यो शब्द भनेको त।
हजुर,
हामी त हजुर भन्नु
तर म होइन आशिषलाई मात्रै हजुर भन्छु, अरू सबैलाई तपाईँ भन्छु, कसैलाई हजुर भन्दैन। त्यो फाल्तु छोरा मान्छेलाई कसैलाई।
फाल्टो छोरा मान्छेलाई किन हजुर भन्नु?
फाल्टोलाई त कसले भन्छ त फेरि आज।
मैले चारो पकाएको। आमामामा, के साह्रो हौ अनि कति मजाले। मैले फेरि यस्तो यसरी दुःख गर्नुपर्छ हो, के गर्नु, गाउँले जीवन यस्तै छ, गाउँले जीवन यस्तै छ है। छोपिदिनुपर्छ। फाइनली हामीले साग पनि सबै टिपेर सक्यौँ अनि लगी पनि सक्नुभयो। यहाँ चाहिँ सक्यो, माथिल्लो लट चाहिँ अझै पनि दुई तिनचोटि टिप्नुपर्ने हुन्छ। अनि अब म चाहिँ सुँगुर कुखुरा चारो यस्तै अब बेलुकीको खाना सब्जी त्यही हो पकाउनु पर्ने छ। अब आज चाहिँ कस्तो भयो क्या आगो। अब अहिले चारो पकाएर दिनुपर्ने हौ। ल मैले पानी ल्याउनु लगाएको त यिनीहरू त झगडा गरेर। के छ त? अब म भाँडा धुन्छु। मैले चाहिँ लुगा धोएर पनि सुकाइसकेँ। अब जिउ पखाल्छु अनि नानीलाई खाजा दिन्छु।